Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा नेपाल ब्याङ्क लिमिटेड तेस्रो कनिष्ठ सहायक गोल्ड टेस्टर पदको पहिलो पत्र लिखित परीक्षाको लागि set 2 gold and silver purity special class लिएर आएको छु। हजुरहरू नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1, 22 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? अप्सन ए 75%, अप्सन बी 83.33%, अप्सन सी 91.67% र डी 100%। र यसको सही उत्तर हो अप्सन सी 91.67%। प्रश्न नम्बर 2, सुनको शुद्धता मापन गर्ने मुख्य एकाइ के हो? Option A gram, B ounce, C carat, D तोला। र यसको सही उत्तर अप्सन सी क्यारेट। प्रश्न नम्बर 3, नेपाली बजारमा सुन कस्तो इकाइमा किनबेच गरिन्छ? अप्सन ए क्यारेट, बी तोला, सी ग्राम, डी किलो। र यसको सही उत्तर अप्सन बी तोला। प्रश्न नम्बर 4, एक तोला सुन कति ग्राम बराबर हुन्छ? Option A 10.5 gram, B 11.66 gram, C 12.5 gram, D 11.664 ग्राम। र यसको सही उत्तर हो अप्सन डी 11.664 ग्राम। प्रश्न नम्बर 5, 18 क्यारेट सुन कति प्रतिशत शुद्ध हुन्छ? र अप्सन ए 75%, बी 85%, सी 91%, डी 99.9%। र यसको सही उत्तर हो अप्सन ए 75%। प्रश्न नम्बर 6, 14 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? अप्सन ए 58.3%, बी 75%, सी 85%, डी 91.6%। र यसको सही उत्तर हो अप्सन ए 58.3%। प्रश्न नम्बर 7, चाँदीको शुद्धता मापन गर्ने प्रमुख एकाइ के हो? तोला, B gram, C fineness, D carat. र यसको सही उत्तर हो अप्सन सी फाइनेस। अब प्रश्न नम्बर 8, सुनको रासायनिक सङ्केत के हो? Option A Ag, B Au, C Sn, D Hg। र यसको सही उत्तर हो अप्सन बी एयु। प्रश्न नम्बर 9, नेपालमा सुन चाँदीको मूल्य निर्धारण गर्ने निकाय कुन हो? अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, बी नेपाल सुन चाँदी व्यवसाय महासङ्घ, सी अर्थ मन्त्रालय, डी नेपाल स्टक एक्सचेन्ज। र यसको सही उत्तर अप्सन ए नेपाल राष्ट्र ब्याङ्क। प्रश्न नम्बर 10, सुन र चाँदीमा हुने मिलावट परीक्षण गर्ने यन्त्रलाई के भनिन्छ? Option A hydrometer, B thermometer, C gold tester, D spectrometer. र यसको सही उत्तर अप्सन सी गोल्ड टेस्टर। प्रश्न नम्बर 11, सुनको पग्लने तापक्रम कति हो? Option A 1064 degree Celsius, B 1000 degree Celsius, C 1180 degree Celsius, D 970 degree Celsius. र यसको सही उत्तर हो अप्सन ए 1064 डिग्री सेल्सियस। प्रश्न नम्बर 12 मा रहेको छ, शुद्ध सुनको पहिचान गर्न कुन विधि प्रयोग गरिन्छ? Option A acid test, B विद्युत चालकता, सी ताप परीक्षण, डी चुम्बकीय परीक्षण। र यसको सही उत्तर अप्सन ए एसिड टेस्ट। प्रश्न नम्बर 13, पूर्ण रूपमा शुद्ध सुन कति क्यारेटको हुन्छ? Option A 18 carat, B 20 carat, C 22 carat, D 24 carat. र यसको सही उत्तर अप्सन डी 24 क्यारेट। प्रश्न नम्बर 14, 750 फाइनेसको सुन कति प्रतिशत शुद्ध हुन्छ? Option A 75%, B 95%, C 85%, D 99.9%। र यसको सही उत्तर अप्सन ए 75%। प्रश्न नम्बर 15, सुनको मिश्रणले गहनाको गुणस्तरमा के प्रभाव पार्छ? ए सुनको बलियोपन बढाउँछ, बी सुनलाई कमजोर बनाउँछ, सी सुनको मूल्य घटाउँछ, डी सुनलाई कडा बनाउँछ तर कमजोर गर्छ। र यसको सही उत्तर हो अप्सन ए सुनको बलियोपन बढाउँछ।
प्रश्न नम्बर 16, 585 फाइनेस सुनको कति प्रतिशत शुद्ध हुन्छ? अप्सन ए 58.5%, बी 75%, सी 85%, डी 91.6%। र यसको सही उत्तर अप्सन ए 58.5%। प्रश्न नम्बर 17 मा रहेको छ, चाँदीको रासायनिक सङ्केत के हो? A Ag, B AU, C Cu, D Si। र यसको सही उत्तर अप्सन ए एजी। एयु चाहिँ सुनको रासायनिक सङ्केत हो। प्रश्न नम्बर 18, तलका मध्ये कुन रसायनमा सुन घुलनशील हुन्छ? Option A mercury, B nitric acid, C hydrochloric acid, D none of the above. र यसको सही उत्तर हो option D none of the above. प्रश्न नम्बर 19, हलमार्क के को लागि प्रयोग गरिन्छ? अप्सन ए सुन र चाँदीको शुद्धता प्रमाणित गर्न, बी सुनको वजन घटाउन, सी गहना बनाउन, डी चाँदी पकाल्न। र यसको सही उत्तर अप्सन ए सुन र चाँदीको शुद्धता प्रमाणित गर्न। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा रहेको छ, 999 सुनको फाइनेन्सको मतलब के हो? अप्सन ए 99.9% शुद्धता, अप्सन बी 91.6% शुद्धता, अप्सन सी 75% शुद्धता, अप्सन डी 85% शुद्धता। र यसको सही उत्तर हो अप्सन ए 99.9% शुद्धता। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक गर्न पनि नबिर्सिनुहोला। साथै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।